पुण्य सर, विजय शाहीले हाम्रो सुर्खेतमा 900 भन्दा बढी स्टुडेन्टको 50 लाख पैसा लिएर भागेको छ भन्नुभएको छ है। उहाँहरूले हजुरले केही हेल्प गर्नुहुन्थ्यो कि भनेर कल गरेको है भन्नुभएको छ। र
सबैजना अहिले चाहिँ विजय शाहीको अफिसमा जाँदैछौँ।
अफिस जाँदैछु, खास गरी मलाई उहाँसँग एकचोटि तपाईँले भेट्नुहोस् भनेर भन्नुभएको छ र मैले नेल्सन डेलिससँग पनि कुराकानी गरेको थिएँ, त्यसकारण तिनै तथ्यको आधारमा के रहेछ फ्याक्ट फाइन्डिङ गरौँ भनेर his latest status.
हजुर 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 हजुर।
Vijay Shahi बाबु हुनुहुन्छ? को हुनुहुन्छ?
अफिस रुम चाहिँ यही नै हो।
यही रहेछ भन्ने बुझ्यो। के विजय शाही बाबु हुनुहुन्छ? I make a call with Bijay Shahi.
Dial गर्नुभएको नम्बर अहिले व्यस्त छ।
ल काटिदिनु हो भनेपछि उहाँ पक्कै पनि केही तानाबाना बुनेर बस्नु भएको छ।
फेरि ट्राई गर्दैछ। एकचोटि ट्राई गर्नु
तपाईँले डायल गर्नु।
ल that's all. होइन, यो फोन उहाँले गर्नु।
उहाँले फोन।
अब यसबाट के साबित हुन्छ भने उहाँ पब्लिकसँग लुकेर छिपेर बस्नुभएको छ, कति दिन हो थाहा छैन।
अफिस रुम चाहिँ यही नै हो।
यही रहेछ भन्ने बुझ्यो। के विजय शाही बाबु हुनुहुन्छ? या ए हो, हजुर घरबेटी हो?
म घरबेटी होइन।
ए ल, thank you. Okay, उहाँको अफिस चाहिँ कुन यही?
अफिस रुम चाहिँ उहाँको कुन हो त? यही हो।
उहाँको पनि खोइ मलाई त्यस्तो खासै थाहा भएन त।
ए कति भयो उहाँ नआउनु भएको?
हामी चाहिँ भर्खर आएको हो।
ए हो, ए ल धन्यवाद।
हजुर।
ओके, हामी जान्छौँ अब, thank you.
त्यस्तै यहीँ माथि उपल्लो फ्ल्याटमा थियो।
हामी जान सक्छौँ माथि, एकचोटि अफिस हेर्छौँ।
पुण्य सर,
सक्नुहुन्छ।
ल अफिस चाहिँ हेरौँ त उहाँको।
हामी चाहिँ अफिस हेर्न जाँदैछौँ यतिखेर। यता ए सर, पुण्य सर यताको हो।
ए यताको हो?
ए हजुरहरूलाई चाहिँ थाहा छ
ए
यो रुम हो क्या उनको।
तपाईँहरू पनि सिक्न आउनुभयो हो?
यो रुम चाहिँ हो।
साथीहरू, यहाँ ठुलो खेल भएको छ, अफिस यही हो। वास्तवमा अब उनको पर्दाफास गर्नुपर्ने अवस्था आयो। अफिस यो हुँदाहुँदै भेली यो जालेमाले खेल भएको छ र हामीलाई अफिस जान दिएको छैन, हामी तल छौँ र यो अफिस ठ्याक्कै यो माथि एक तला माथि हो। त्यस कारणले गर्दाखेरि अब थप अपडेट लिएर पनि हामी आउनेछौँ र अवश्य पनि हामी विजय शाहीसँग छिटोभन्दा छिटो कुराकानी गर्नेछौँ र भेट्नेछौँ र दुधको दुध पानीको पानी छुट्याउनेछौँ। यसपटक तपाईँ ढुक्क हुनुहोस्। पुण्य गौतमले यो भनिसकेपछि उसले यो प्रयत्न जारी राख्छ र अफिस यही हो जहाँ हामीलाई जान दिएन। धन्यवाद।
यतिखेर चाहिँ विजय शाहीलाई कल गर्दै हुनुहुन्छ हाम्रो एकजना सरले।
सम्भवतः घरबेटी हुनुहुन्छ।
उहाँ चाहिँ घरबेटी?
हजुर,
ए होइन, घरबेटी होइन हजुर चाहिँ।
होइन होइन,
ए
I think he may be householder but I am wrong
कुनै उठाएन।
हो।
यतिखेर चाहिँ विजय शाहीले फोन उठाउनु भएको छैन। उहाँको अफिस रुम चाहिँ यही नै हो।
एकचोटि हामी
एकचोटि हामी यहाँ हेर्न सक्छौँ?
त्यो त मिल्दैन अब।
त्यो चाहिँ मिल्दैन।
विदाउट पर्मिसन जान पाइँदैन होला भनेपछि हामी एकचोटि उहाँको अफिसमा
उहाँ चाहिँ के हजुरहरूलाई खबर गरेरै जानुभएको कि म जाँदैछु भनेर यसरी?
यसो गरिदिउँ न, तपाईँको शुभ नाम बताइदिउँ।
होइन, म यो किन नबुझिकन म भन्दिनँ।
हजुरको शुभ नाम?
हजुर, तपाईँ यहाँको को हुनुहुन्छ?
ए
म अर्कै अफिसको यो।
ए अर्कै अफिस। तपाईँ you know very well about Bijay Shahi, चिन्नुहुन्छ राम्रो छ।
विजयलाई चिन्छु।
हजुर साथीहरू, फोन गरिरहनु भएको छ उहाँले तारन्तार। विजय भाइ अहिले out of control, out of contact हुनुहुँदो रहेछ। र विजय भाइसँग स्पेसली मैले के कुरा गर्नु थियो भने, मैले नेल्सन डेलिससँग कुराकानी गरेँ। उहाँले मलाई के भन्नुभयो भने he proved himself as a cheater, you know very well. कि हुन त Nelson Dellis is also ordinary person, not extraordinary person. मेरो बुझाइ, मेरो अब्जर्भेसन यही हो, I may be wrong but I think so. र विजय शाही भाइको हामीले जब डेमो देख्यौँ, त्यो देख्दा हामी आश्चर्यचकित भयौँ र he is the scammer, he is the fake भन्ने कुरो चाहिँ प्रमाणित भएको छ। यद्यपि त्यो मात्रै यहाँ विषय जोडिएको छैन, धेरै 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 स्टुडेन्ट्सहरू जो योग सिक्न चाहनुहुन्थ्यो, मेमोरी टेक्निक सिक्न चाहनुहुन्थ्यो, पर व्यक्ति 5000को दरले झन्डै, मसँग म्यासेज पनि छ साथीहरूलाई, म देखाउन सक्छु, त्यो म्यासेज म तपाईँलाई देखाइदिन सक्छु। र भोइस पनि आइसकेको छ विभिन्न साथीभाइहरूको, र मसँग उहाँहरूले गुनासो गर्नुभएको छ, एकचोटि भेटिदिएर प्लिज हाम्रो बारेमा ध्यान आकर्षण गराइदिनुहोस् पुण्य गौतम दाजु भन्नुभएको छ। र करिब करिब 40 लाख रुपियाँ जति चाहिँ अब हाम्रो यहाँ त 50 लाखै लेख्नु भएको छ। यहाँहरू यो म्यासेज पनि हेर्न सक्नुहुन्छ। पुण्य सर, विजय शाहीले हाम्रो सुर्खेतमा 900 भन्दा बढी स्टुडेन्टको 50 लाख पैसा लिएर भागेको छ भन्नुभएको छ है। उहाँहरूले हजुरले केही हेल्प गर्नुहुन्थ्यो कि भनेर कल गरेको है भन्नुभएको छ। र यसलाई तपाईँहरू यो खिच्न पनि सक्नुहुन्छ, यो सेल नम्बर पनि छ त्यहाँ। र भाइसँग हिजो डिटेल्समा कुराकानी पनि भएको थियो।
यो चाहिँ पछि साह्रै नै हुन्छ।
हजुर, यसरी अब के हो त, what is the reality होइन? I'd like to request you please keep patience. हामी एकदमै छिटोभन्दा छिटो एज सुन एज पोसिबल उहाँलाई भेट्नेछौँ र कुराकानी गर्नेछौँ। र विजय बाबु, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको हामी भलो चिताउँछौँ, अगाडि बढ्नुहोस्, उन्नति गर्नुहोस्, तर इमान्दारिता र सत्यको पथमा अगाडि बढिदिनुहोस्, किनकि you know very well honesty is the best policy. त्यसै अल्बर्ट आइन्स्टाइनले यो कुरा भनेका छैनन् र आज धेरै कुराको पर्दाफास भइसकेको छ। र यो अफिस चाहिँ उहाँको रहेछ, यो क्लोज गरिएको छ। र यो कुन लोकेसन हो भनेर अहिले हामी नभनौँ होइन कि के गरौँ, यो कुन लोकेसन भन्दाखेरि फेरि अब अलिकति असर पर्न सक्छ। त्यस कारणले गर्दाखेरि लोकेसन चाहिँ हामी गोप्य नै राख्छौँ, तर उहाँको अफिसमा ठ्याक्कै हामी आइपुगेका छौँ। तर उहाँ 3 दिनदेखि हेर्नु त, विगत 3 दिनदेखि यहाँ एब्सेन्स हुनुहुन्छ र किन उहाँ बेपत्ता हुनुहुन्छ, लापत्ता हुनुहुन्छ, हामीलाई थाहा छैन। एनी मोर क्वेसन, केही प्रश्न छ भने र मैले आज केही प्रुफहरू पनि ल्याएको छु, यहाँ म पेस गर्न चाहन्छु। यहाँ छ केही प्रमाणहरू होइन। र मैले अघि नवल पजियारजीलाई भेट गरेको थिएँ। Naval Pajiyar, you know very well about Naval Pajiyar. उहाँले अस्ति रिपोर्टर्स क्लबको प्रेस कन्फरेन्समा के भन्नुभएको थियो भने, who is the Bijay Shahi भनेर जर्नालिस्टहरूले प्रश्न गर्दा actually I don't know about him, who is he भनेर उल्टै प्रति प्रश्न गर्नुभएको थियो। फाइनली फेरि पनि म भन्न चाहन्छु, he proved himself as a liar. Nepalese पिपुलको अथवा नेपाली जनताको ग्लोबल इमेज योभन्दा अगाडि कस्तो थियो भने Nepalese people are telling true, but nowadays Bijay शाहीको कारण त्यो मिथक भत्किएको छ र अहिले Nepalese people are telling lies हुनसक्छ भन्ने कुरो छ। र त्यसकारण यो भित्रपट्टि एकचोटि हेर्न पाए हुन्थ्यो हामीले।
होइन, घरपेटी हाम्रो अफिसै हो।
ए यो उहाँहरूको अफिस रहेछ।
ए हजुरहरूको अफिस नै हो होइन? के लाग्छ पुण्य सर, हजुरलाई चाहिँ विजय शाही फरार नै हुनुभएको हो जस्तो लाग्छ त?
अब खोइ आउनुभएको छैन, अब स्यालको सिंह बेपत्ता भए जस्तै उहाँ लापत्ता हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ? तपाईँहरूले लेटेस्ट कहिले भेट्नु भएको थियो?
अस्ति झन्
अलिकति यता आइदिनु।
हल्का यता आइदिनु न हजुर।
अस्ति म अफिसबाट जाँदाखेरि चाहिँ अब हुनुहुन्थ्यो।
हजुर चाहिँ हजुरको शुभ नाम भनिदिनु न एकचोटि।
हजुर
हजुरको शुभ नाम।
तपाईँको शुभ नाम एकचोटि भनिदिनु।
मिल्छ र?
ए मजाले मिल्छ।
मिल्छ मिल्छ, केही फरक पर्दैन।
तपाईँ घरबेटी?
घरपेटी होइन, हाम्रो अफिस हो कि उताको अफिस र हाम्रो उताको अफिस र एउटै हो।
तपाईँहरू विजयजीसँग जोइन्ट भेन्चरमा संयुक्त
सुन्नु न, एकजना विजय सरलाई सपोर्ट गर्ने एकजना सर हुनुहुन्थ्यो नि यहाँ,
हजुरले चिन्नुहुन्छ नि?
हजुर
जसले यहाँ एउटा गाडी पनि व्यवस्था गरिदिनु भएको थियो र त्यो पढाउने भनेर यो अफिसको पनि सबै उहाँले जे होस् विजय शाहीले सबै सेटलमेन्ट गरिरहनु भएको थियो।
हजुर हजुर।
अहिले चाहिँ उहाँ के उहाँसँग पनि सम्पर्क हुनुहुन्न जसले उहाँलाई सेटल गराए?
खोइ त्यो सर यहाँ हाम्रो हेड सर त उता इलाममा हुनुहुन्छ, यहाँ हुनुहुन्न।
ल
तपाईँहरू यही संस्थासँग आबद्ध हुनुहुन्छ विजय शाहीजी के?
अहिले उतैबाट जोइन गर्नुभयो कि?
मतलब तपाईँ र विजय शाहीको संस्था एउटै हो कि फरक हो?
मतलब तपाईँहरूको एउटै हो संस्था?
फरक हाम्रो उताको होइन, फरक हो।
ए उहाँहरूको फरक रे।
हाम्रो यस्तो किचन उता थियो, म यहाँ किचन उ गर्छु,
हजुर,
ए हजुर,
अनि किचन चाहिँ उहाँको लागि यताको अफिसको लागि र उताको लागि चाहिँ हामीले यहाँ बनाएको हो।
तपाईँहरूलाई केही भनेर उहाँ बिदा हुनुभयो कि अथवा के छ?
केही थाहा छैन, केही थाहा छैन।
केही अत्तोपत्तो छैन।
तपाईँहरूलाई केही पनि थाहा छैन?
म अस्ति अफिसबाट जाँदाखेरि हुनुहुन्थ्यो, अस्ति बिहान हजुर आउनुभएको थियो नि है, हो त्यो दिनबाट चाहिँ थाहा। अहिले जति देखेँ त्यति हो।
ए
भन्नाले यो तपाईँको र विजयको फरक अफिस हो,
फरक
अफिस फरक हो हाम्रो,
अफिस फरक हो है,
विषय पनि फरक नै हो हजुर।
किचन मात्रै एकै ठाउँमा, सबै
यस्तो बुझियो, उहाँहरूले विजय शाही बाबुलाई चिन्नुहुन्छ र अफिस यही हो भन्ने प्रमाणित
जस हल्का चिन्नुहुन्छ,
घर यही भयो तर
भयो।
अफिस चाहिँ यही नै हो भन्ने
माथिको फ्ल्याटमा सम्भवतः अफिस।
होइन, माथि हाम्रै हो,
माथि थियो, माथि यहाँ माथि
माथि हो।
माथि हाम्रै हो, माथि हाम्रो हो।
हजुर, ए तपाईँहरूको
पहिला थियो, अहिले हाम्रो हो, अहिले हाम्रो।
तपाईँले मलाई विजय शाही बाबुको नम्बर दिन सक्नुहुन्छ अहिले? May I get?
Number दिँदाखेरि मिलिहाल्छ।
तर जसरी गरे नि उठिहाल्ने न।
नम्बर दिनुहोस् न त्यही पनि।
एकचोटि नम्बर मलाई दिनुहोस् त, म यहाँबाट फोन गर्छु, कल प्लिज।
अनि पुण्यजी, तपाईँले जुन विजय शाहीको एउटा पर्दाफास गर्ने एउटा भिडियो खिचेर जुन अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छ, उनी विदेशी नागरिक
त्यो हजुर हजुर, नेल्सन डेलिस।
नेल्सन डेलिस, जोसँग तपाईँले कुरा पनि गरे भन्नुभयो, वास्तवमा नेल्सन डेलिस चाहिँ को हुनुहुन्न रहेछ?
अलिकति यता बस्नु। Actually he is the memory king भन्ने कि अब के भन्ने, memory champion for American society. उहाँ चाहिँ वास्तवमै ट्यालेन्टेड मान्छे। तर म फेरि पनि भन्न चाहन्छु, अब उहाँको होल भिडियोको रिसर्च चाहिँ के छ भने Bijay Shahi seems to be a pampered child as well fraud भन्ने नै देखिन्छ। र उहाँले एक वर्ष अगाडि मेरै भिडियोलाई बेस बनाएर रिसर्च गर्नुभएको थियो। सम्भवतः उहाँले यो तपाईँहरूको जति पनि भिडियो आएको छ त्यसलाई बेस बनाएर उहाँले थप एउटा रियाक्सन भिडियो ल्याउनु हुनेछ भन्ने मैले आशा गरेको छु। र उहाँ फेरि अर्को चोटि नेपाल आउने कुरा छ। र नेल्सन डेलिस एक वर्ष अगाडि नै Bijay Shahi is the fake भनेर प्रमाणित गर्ने मान्छे हुनुहुन्छ। र यसपटक के भएछ भने अब विजय शाही बाबुको तर्फबाट अब यहाँबाट इमेल गयो, उहाँका मानिसहरूले, अब उहाँको अङ्ग्रेजी त तपाईँले देखिहाल्नुभयो, उहाँका ट्रान्सलेटरहरूले इमेल पठाए। इमेल पठाइसकेपछि अनि उहाँ भेट्न चाहनुहुने कुरो उत्पात इच्छाको रूपमा व्यक्त भयो, होइन? I wants to meet you please भनेर उहाँले पटक पटक इमेल लेखिसकेपछि त्यसको रेस्पोन्स गर्नुभयो। मान्छे हो।
मेमोराइजिङ टेक्निक नि फरक फरक किसिमका हुन्छन् नि। नेल्सन डेलिसले गर्ने मेमोराइजिङ टेक्निक र विजय शाहीले मेमोराइज गर्ने टेक्निक फरक हुन पनि सक्छ। अनि हाम्रो पूर्वी दर्शनले आध्यात्मलाई पनि मान्छ।
हजुर,
यदि हामीले धामी झाँक्री अथवा अन्य कुरालाई विश्वास गर्ने हो भने र मेडिटेसनलाई विश्वास गर्ने हो भने पनि विजय शाहीले भनिरहेका छन् म मेडिटेसन गर्छु र मेरो टेक्निक फरक छ। जब उनको शरीर हुटुटु गरेर जब भाइब्रेट गराउँछन् तब उनले त्यो सम्झेको र लेख्न सकेको उनी चाहिँ प्रमाण देखाउँछन्, होइन? टेक्निक त फरक हुनसक्छ नि नेल्सन डेलीले गर्ने र विजय शाहीले।
तपाईँको कोणबाट सकारात्मक हिसाबले फुलको आँखैमा फुलै संसार भने जस्तो हामीले हेऱ्यौँ। मैले पनि रिसर्च गरेँ। अरे बाबा, म चाहन्छु, मैले झोला कतै थन्काएर आएको छु, अहिले त्यो झोला विदिन 5 मिनट म मगाउन सक्छु, झोलाभरि किताब छ, मेरो कुराहरू केही होइन, एउटै कुरो हो, दर्शकहरूको चाहना अनुसार उहाँले मेरो झोलाको किताबबाट, अब म यो भन्दिनँ पोहोर साल जस्तो Pirates and Imperial New and Old written by Noam Chomsky, त्यसपछि Political Order in Changing Society written by Samuel P Huntington, plus After the New America at the Crossroad written by Francis Fukuyama, Luke सालाको त्यस्तै म्याजिक पर्सपेक्टिभ र घामका पाइला, यी किताब लिएर आएको छैन मैले। कुन किताब ल्याएको छु अज्ञात छ, सम्भवतः गुगलको किन्डलमा गएर पनि डाउनलोड गर्न सकिँदैन त्यो किताब।
तपाईँले त्यो किताब बोकेर अहिले विजय शाहीको अफिसमा आउनु भएको।
हो त्यो किताब मैले भन्न खोजेको के भने विजय बाबु, तपाईँमा त्यो टेक्निक छ भने जस्ट फर 1 our मलाई समय दिनुहोस्, सारा क्यामेरा बसुन्, साथमा झोलामा राम्रो राम्रो खादा र मैले माला पनि ल्याएको छु, प्रमाणित गरिदिनुहोस् यार कि म वास्तवमै मेमोरी टेक्निकमा सफल छु र म सम्झिन सक्छु, असाधारण सम्झिन सक्छु भनेर यदि उहाँले मेरो किताबबाट डेमो देखाइदिनु हो भने नि, म उहाँलाई द्रोणाचार्य मानेर आफू एकलव्य भएर गुरु भेटीको रूपमा औँला नदिए पनि म अभिनन्दन गर्छु, खुट्टा ढोक्छु भनेर मैले भनेकै छु। तर एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, उहाँले जसरी चाचा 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 गरेर गर्नुभएको छ, बिचरा हाम्रो भाग्य नेउपाने भाइ कति इनर्जेटिक, डाइनामिक, मस्ट भ्युज मेकरको रूपमा आफ्नो करियर बनाइरहनु भएको थियो, भाग्यको घैँटो नै फुटाइदिनु भयो उहाँले। पुष्पा र यो भाग्य हाम्रो विजय शाहीको कारण भाग्यजीलाई कत्रो सेटब्याक भएको छ, तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ। त्यति मात्रै होइन, मैले भन्न खोजेको के भने जस्तो तपाईँ can you imagine कुनै पनि किताब जस्तो एकछिनको लागि महाभारत 1000 पेजभन्दा माथिको शब्दकोश 1400-1500 पेज, तपाईँ कल्पना गर्नुहुन्छ जुन किताब पल्टाउन मात्रै आधा घन्टाले पनि टाइम पुग्दैन, आधा घन्टा बढी लाग्छ। र फोटोकपी गर्न त अथवा उहाँको त फोटोग्राफिक माइन्ड छ भने होइन त, क्लिक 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 खिच्न मोबाइलले खिच्नुहोस् 2 घन्टा लाग्छ। त्यो किताब उहाँले 4 मिनटदेखि 5 मिनटमा कसरी पढ्न सक्नुहुन्छ? पढेर मात्रै होइन, सम्झिने रे फेरि। अहिले त ऊ गर्ने उहाँको यो धामी झाँक्री कामनी जस्तो छ। अनि उहाँले पोहोर साल के भन्नुभएको थियो, अनि शब्दको 6 मिनट, महाभारत 5 मिनट, अर्को किताब 3 मिनट, हावादारी कुरा। अनि अर्को कुरा उहाँले अहिले के भन्नुभएको छ भने साग फर्मुलाले ड्याङ खायो, मुला खेती गर्ने इच्छा भएर हो कि के हो होइन, अनि नासा गएँ नासा गएँ भन्नुभयो। वास्तवमा भाग्य बाबुको भाग्यमा कहाँ ग्रहण लाग्दियो भने नि
नासा गएँ भन्ने त उहाँहरूको टिमले अब त नासा गएँ भन् अझ बढी चर्चामा आइन्छ, चर्चामा आइसके पछाडि त्यस पछाडि अनि धेरै ठाउँबाट सपोर्ट आउँछ भन्ने टाइपले नासा गएँ भनेर त्यो कुरा त फेक नै हो भनेर आफै विजय शाहीले भनिसक्नु भएको छ।
भनिसक्नुभयो।
सुरुवात त त्यहाँ भयो नि। विजय शाही कुनै दुधे बालक थिएनन्, याद गर्नुहोला। म न्यु रोड भएको बेला न्युयोर्क छु भन्न पाइएन, र मैले जोया बाइडेन अमेरिका जाने बित्तिकै जोया बाइडेनलाई भेटेँ, मैले मेरो प्रतिभा देखाएँ भन्न पाइएन। पछि छलकारी कुरा गर्दै जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरे जस्तै अब मेरो प्रमाणहरू सबै छरपष्ट भयो भने ए हो नि, जोया बाइडेनलाई प्रतिभा त देखाएको तर सपनामा भन्न पाइएन के। जो मान्छे खासा गएको छैन उसले नासाको गफ लगाउनु भएन, कमसेकम आलु खाएर मात्रै पेडालुको धाक दिनु पऱ्यो। तिनजना मध्ये थर्ड भएको प्रतिभै हो उनी। र उनीमा कस्तो भने भोलि रियल इस्टेट कारोबारी हुने, जग्गा दलाली गर्ने क्षमता त होला, जस्तो उनको पुवर इङ्ग्लिस। ए बाबा, तपाईँलाई उहाँलाई अङ्ग्रेजी नआउनु यो उहाँको अपराध होइन। तपाईँलाई थाहा छ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ मन्डारियन भाषा अर्थात् चाइनिज भाषामा बोल्नुहुन्छ, उहाँको राम्रो अङ्ग्रेजी छ, तर पनि इन्टरनेसनल प्लेटफर्म युनाइटेड नेसनको जेनरल एसेम्ब्ली लगायतका ठाउँमा अङ्ग्रेजी बोल्नुहुन्न, याद गर्नुहोला। He loves his mother tongue, के मदर ल्याङ्ग्वेज, चाइनिज ल्याङ्ग्वेजलाई उहाँले सम्मान गर्नुहुन्छ। विजय शाही बाबुले त्यहाँ तास तास America America Nepali people doubt यसरी बोल्नु हुँदैन थियो। अब हेर्नुहोस् है, उहाँको अर्को कुरो, उहाँ खासा नगइकन नासाको गफ लगाउनु भयो। आलु खाएर पेडाको धाक कमसेकम लगाए हुन्छ, आलु नै खाएको छैन, पेडालु पनि खाएको छैन, पेडा भन्न पाइएन। अर्को कुरो मैले तपाईँलाई के स्मरण गराउँछु भने उहाँमा पोहोर साल एउटा दाबी थियो कि मसँग फर्मुला छ, अब मुला खेती गरे हुन्छ उहाँले, ड्याङ खायो फर्मुलाले। अहिले के भनिरहनु भएको छ भने I have divine power. मैले नेल्सन डेलिसलाई यही भनेको थिएँ, यो
त्यही त, तपाईँ अलौकिक शक्तिमा विश्वास गर्नुहुन्छ कि नै? डिभाइन पावरमा?
म होइन, म super natural power is exist भनेर कहिलेकाहीँ विश्वास गर्छु, तर जस्तो बालक आदित्यको कुरा गरौँ, विलक्षण प्रतिभाको धनी, म खुद गएर हेरेको छु। 2012मा हामी गयौँ, उहाँले कसैले लेखेर दियो, स्कुल नटेकेको केटो सानो बाबु पेट्रो पेरिसिनको लेखिदिनु भयो। अहिले त सर्भेन्ट अफ पिपल भन्ने पार्टीबाट भ्लादिमिर जेलेन्स्की आउनुभयो। नेल्सन डेलिसलाई थाहा छ क्या, मैले उहाँलाई भनेको थिएँ you haven't been able to prove as a memory king, उहाँलाई तपाईँले मेमोरी किङको रूपमा प्रुफ गर्न सक्नुहुन्न। मैले उहाँलाई भन्दाखेरि उहाँ हाँस्नुभयो के, किनभने उहाँलाई थाहा छ यसपटक चाहिँ उहाँले के चलाखी गरिदिनु हो भने त्यो एक घन्टाभन्दा लामो भिडियोमा टप टु बटम हेर्नुहोस्, त्यहाँ उहाँले एउटा चलाखी गरिदिनु भयो, सोच्ने मौका दर्शकलाई दिनुभयो, is he real or fake, you can consider yourself, यो टाइपको निष्कर्ष दिनुभएको छ नेल्सन डेलिसले। अनि अर्को कुरो मसँग त उहाँले प्रष्टै भन्नुभयो होइन, तपाईँले बुझिहाल्नुभयो भनेर is the scammer भन्ने निष्कर्षमा उहाँ पनि पुग्नु भएको छ। तर I am suffering from depression भनिसकेपछि त्यसबाट मुक्ति दिलाउनु पर्यो, बेचारा बाबुलाई रेस्क्यु गरिदिउँ भन्ने हिसाबले पनि उहाँले सोच्नु भएको होला। फेरि एउटा कुरा के हुन्छ भने नि, तपाईँसँग फेस टु फेस भेटिसकेपछि खादा ओढाएको छ, माला लगाएको छ, सम्मान दिएको छ, अनि एउटै युवती रहस्यमय तरिकाले यता र उता गर्छिन्, उनको चेली त्यहाँ दाबी गरिएअनुसार, अनि क्यामेरामा यसरी छेक्छिन्, अनि नेल्सन डेलिसलाई देखाउँदिनन्, घरि क्यामेरा उता फर्काउनु भनेको छ, घरि अडियो बन्द गर्नु भनेको छ। विजय बाबु यसपटक तपाईँले फाइनली डेमो देखाउनु भयो भने मलाई अङ्ग्रेजी सङ्ग्रेजी तपाईँको कस्तो छ त्यो मतलब भएन, तपाईँ इन्जिनियरिङमा असफल हुनुभयो अथवा प्लस टूमा असफल हुनुभयो, के हुनुभयो यो पनि it's doesn't matter के। तर अब एउटा कुरो चाहियो हामीलाई, त्यो भनेको के भने ल ठिक छ, किताब मेरो हुनेछ, अरूको किताबमा म विश्वास गर्दिनँ, I can't believe. Venue अर्थात् डेमो देखाउने ठाउँ पत्रकार मित्रहरूले तय गर्नुहुनेछ, त्यसपछि विज्ञहरू पनि हुनेछन्, तर त्यो रुम भनेको डिजिटलाइज्ड हुने छैन, त्यो डिजिटल रुम हुने छैन, वाइफाई फ्री हुने छैन, तपाईँले मोबाइल लगायतका डिभाइसहरू राख्न पाउनुहुन्न र तपाईँको त्यो चण्डाल चकौडी चार पाँचजनाको गुट ग्याङ गिरोह छ नि, त्यो कोही पनि बस्न पाउँदैन। स्वतन्त्र पर्यवेक्षक बस्छन्, प्रमाणित गरेर देखाउनुहोस्। अनि फेरि अहिले मैले तपाईँलाई निवेदन गरेको थिएँ कि उहाँले आफूमा हुँदै नभएको गुण दाबी गर्नुभएको छ क्या, जस्तो एकछिनको लागि उहाँमा खुबी होला, केही केही सम्झिने खुबी होला, ममा पनि त्यो खुबी होला। तपाईँलाई एउटा कुरो भनिदिउँ, नोबल पजियार अलिकति म पढेर सुन्छु, अब लास्टमा आएका छौँ हामी। जस्तो नोबल पजियारकै कुरा गरौँ, उहाँमाथि अन्याय भएछ, उहाँले Guinness book of the world रेकर्डमा आफ्नो रेकर्ड राख्नुभयो। उहाँले अघि मलाई एकदम भेटेर आँसु चुहाउँदै भन्नुभयो म माथि अन्याय भयो because I am the Nepalese citizen, तर मलाई इन्डियन भनियो र मेरो बदनाम गरियो। उहाँले चाहिँ विजय शाहीलाई चिन्नुहुन्न, किनभने उहाँको राडारमा विजय शाहीको तस्बिरै देखिँदो रहन्छ कि यो सेक्टरले उहाँलाई चिन्दैन। Who is the Nobel Pajiyar? उहाँ नोबल पजियार यहाँ हेर्न सक्नुहुन्छ, नोबल पजियार।
अनि उहाँको टोटल 54 वर्ड्स उहाँले मेमोराइज गर्नुभएको छ। वाट भन्दा 54 total number when where India हैदराबादमा गर्नुभएको रहेछ। तर यो उहाँले डेमो देखाउनु भएको हो अनि हैदराबादकै मान्छे भनेर उहाँको दुष्प्रचार गरिएछ। When 19 December 2020। अब यहाँ लेखिएको छ the longest sequence of objects memorized in 1 minute is 54 words and was achieved by Naval Pajiyar, Nepal in Hyderabad, India on 19 December 2020. Naval attempted his record to inspire people from Nepal and all over the world to undertake memory training and encourage others to enhance the power of the human mind. That's all. अर्को कुरो विजय बाबुलाई के भ्रम छ भने उहाँ बाहेक अरू एजुकेट नै छैनन् नेपाली पिपुल। अरे बाबा, you seems to be a pampered child. मैले त्यसै भनिरहेको छैन, दुधे बालक देख्नु भएको छ उहाँ। किनभने यो मुलुकमा मास्टर्स गर्ने, पिएचडी, हामी जस्तै पिएचडीको लेभल बनाउने, ब्याचलर गर्ने अथवा कम पढे पनि ज्ञानी। For example, former foreign minister Mister Pradeep Kumar Gyawali, he is the very knowledgeable person, politician, you know very well. तपाईँहरू जो पढ्नु पनि भएको छ, ज्ञान पनि लिनुभएको छ। अब उहाँ +2 वाला एउटा बच्चाले यत्रो खोकिसकेपछि अब हामीले के भन्ने क्या? र म तपाईँलाई वान सेकेन्ड विजय शाहीलाई के भन्न चाहन्छु भने, विजय बाबु, पुण्य गौतम दाई तपाईँलाई रेस्क्यु गर्न चाहन्छ, उद्धार गर्न चाहन्छ।
भनेपछि
सारा मिडिया छ 9841417095, you can call me each and everywhere, म एभाइलेबल हुन्छु।
एकचोटि हजुरले कल गरेर हेर्नु न पुण्य सर, कल उठाउनुहुन्छ
मसँग त नम्बरै छैन, मेरो त ब्ल्याक लिस्ट, ब्ल्याक लिस्ट, यस।
हजुरको नम्बर ब्ल्याक लिस्टमा राख्नु भएको। के लाग्छ हजुरलाई चाहिँ के पुण्य सर विजय शाही चाहिँ भाग्नु भएकै हो त, फरार हुनुभएकै हो त यहाँ अफिसदेखि?
कहीँ हुनुहुन्न, कहाँ जानुभयो उहाँ? मङ्गल ग्रह, जमिन मुनि, आकाशमाथि, कहाँ जानुभयो भन्दा
विजय शाहीले पुण्य गौतमको, विजय शाहीले ठगेको कुरा पुण्य गौतमको मोबाइलमा विजय शाहीले करिब सुर्खेतका व्यक्तिहरूको करिब 50 लाख ठगेको मेसेज आएको छ।
म्यासेज तपाईँले देखिहाल्नुभयो। म अब के भन्न चाहन्छु भने केवल सुर्खेतका मान्छे मात्रै छैनन्, देशभरि कति कनेक्सन होला।
त्यो कसैको मोबाइलबाट पठाइएको त मेसेज होइन नि, कसैको मोबाइलबाट पठाइएको मेसेज।
अब उहाँले घर उपहार पाउनुभएछ, होइन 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 होइन, उहाँले हिजो भोइस रेकर्ड नै छ कतिपय मिडियामा, तर आज चाहिँ उहाँहरूले के भन्नुभएको छ भने हामीलाई पैसा तिर्ने कमिटमेन्ट आएको हुनाले अहिले चाहिँ हामी मिडियामा आउन चाहँदैनौँ। जस्तो तपाईँले बिजी टिभी लगायतकामा भोइस रेकर्डै छ ती पीडितहरूको, हेर्न सक्नुहुन्छ क्रिएटिभ बिजी, र तपाईँहरूले पनि कुराकानी गर्न सक्नुहुन्छ। अब उहाँहरूको आर्गुमेन्ट के छ भने पैसा तिर्ने कतैबाट कमिटमेन्ट आएको हुनाले विदिन 1 विक हामी कुर्छौँ।
हजुरलाई यो एसएमएस चाहिँ कहिले आयो पुण्य सर?
यो सेल नम्बर भनिदिउँ कहाँबाट आएको हो?
हजुर हजुर भन्नु।
ल म यो सेल नम्बरै भनिदिन्छु, तपाईँहरू चेकअप गर्नुहोस्। त्यो मोबाइल नम्बर चाहिँ कति रहेछ भने म्यासेज पठाउने भाइको 9742576980, 9742576980।
उहाँले चाहिँ हजुरलाई मेसेज हजुर
सम्भवतः सम्राट भूषाल या कसैको हो यो नम्बर।
हजुरलाई यो एसएमएस चाहिँ कहिले आयो?
यो मलाई उहाँहरूले धेरै कल गर्नुभयो, धेरै कल गर्नुभयो, ग्रुपै रहेछ, बीसौँजनाको कल आयो मलाई।
हजुर
र यो म्यासेज चाहिँ मलाई अस्ति हिजो राति आएको।
हिजो राति आयो।
हजुर,
विजय शाहीले यति यो 1-1.5 वर्ष भइसक्यो उनी मिडियामा आएको र उनी मेमोरी पावर छ मसँग भनेर चिनिएको। 1-1.5 वर्षसम्म यसरी यो उनी ठग्नैको लागि यसो गरिरहेको रहेछन् त, पैसाको लागि यसो गरिरहेको रहेछन् त, के लाग्छ?
म एउटा कुरा तपाईँलाई भनिदिउँ, केवल विजय शाही एक्लो दोषी छैनन्।
ए गिरो नै छ
अब सोसल मिडियाको अब एउटा अब्जर्भेसन वा अपरेसन हुनु पर्यो। यो मेमोरी टेक्निक सिकाउने नाउँमा यहाँ अरबौँको व्यापार हुँदो रहेछ। अरू त अरू कुरा छोडिदिनुहोस्, how to be a rich भनेर किताब लेख्ने शिव खेडाकै धन्दाको कुरा आइसक्यो। या पहिला उनले गरेको कसरी किताब पढेर गाँठे मान्छे अरबपति हुन्छ, काम गर्नु परेन, दुनियाँलाई बेवकुफ बनाउने बौला कुकुरले टोकेको छ, गएर टेकुमा सुई लगाए हुन्छ। अब एउटा पिउन हुने योग्यता छैन, तपाईँले त शासक हुनुपर्छ भनेर के के क्रान्तिवाला मान्छेहरूले प्रवचन दिएको पनि तपाईँलाई थाहा छ। र अब धेरैको धोती त उत्रिसकेको छ, कन्दनी उत्रिनेवाला छ। बिचरा लाग्यो मलाई, विजय शाहीका बोसहरू, महाबोसहरूको कुरा आएको छ, करोडौँ करोड पैसा उठाएको रहेछ। केही दिनपछि हामी आउँछौँ र यो मेमोरी टेक्निक सिकाउने भनेर सोझा साझा मान्छेहरूसँग यहाँ त 5,000को 50,000सम्म एउटा व्यक्तिबाट असुलिएको रहेछ। मदन भण्डारी शीर्षकै लेखिएको रहेछ यहाँ, मदन भण्डारी, र अलिकति तल चाहिँ पुण्य गौतम जस्तै पनि भनेको रहेछ।
धेरै।
मदन भण्डारी र पुण्य गौतम जस्तै वक्ता बनाइदिन्छौँ भनेर होर्डिङ टाँगेर एउटा व्यक्तिसँग 20,000सम्म 3 महिना सिकाउने भनेर 20,000 असुलिएको रहेछ राम्रो वक्ता बनाउन।
कसले त्यो
त्यस्ता ठाउँहरू छन्, अब त्यसको अपरेसन हुनुपर्छ।
ठाउँहरू छन् भन्नुभन्दा पनि के तपाईँसँग प्रुफ छ त?
होइन, मलाई ती मान्छेहरू आइसकेका छन्, सम्पर्कमा आइसकेका छन् र म सावधान हुन भन्छु।
सम्पर्कमा आइसकेका
लक्ष्मीप्रसाद कुनै कार्यशालामा गएर कोही मान्छे महाकवि लक्ष्मीप्रसाद देवकोटा हुँदैन।
धेरै धेरै मिडियाको अगाडि पुण्य के अरे धेरै मिडियाको अगाडि विजय शाहीले ठुल्ठुला राष्ट्रिय मिडिया लगायत धेरै मिडियामा विजय शाहीको हो परमाणु कङ्ग्रेचुलेसन भन्ने टाइपको कुराहरू आज विजय शाहीले यो चाहिँ यथार्थ कुरा गरे, यिनीसँग टेक्निक छ, मेमोरी पावर छ भनेर तपाईँ चाहिँ एक्लै फेको फेको भनेर हिँडिरहनु भएको छ। के भन्न चाहनुहुन्छ भनेपछि यहाँ मिडिया फेक, सबै कुरा फेक हो यो?
सबै
त्यो त लङ लङ्गेको there was a king भन्ने पालामा भनेको मतलब अलि पुरानो कुरा भयो क्या त्यो, त्यसको धोती खुस्किसकेको छ। म तपाईँलाई के भन्छु भने तपाईँले भन्न खोजेको होला champion book of the world record, त्यसको त अहिले भोटे तालचा लगाइसकेको छ अफिसमा। त्यो चारजनाले कता इन्डियातिर सञ्चालन गरेको एउटा अवैध इलिगल इलेजिटिमेट अफिस हो र त्यसको कुनै लेजिटिमेसी छैन। किनभने तपाईँहरू याद गर्नुहोला, Guinness book of the world record बाहेक रेकर्ड होल्ड गर्ने कुनै पनि ग्लोबल संस्था छैन, भ्रममा नपर्नुहोस्। पहिलो कुरो, यहाँ सर्टिफिकेट तपाईँले 20,000 30,000मा युँ पाइन्छ, जसले पनि दिन्छ तपाईँलाई, के के किङ चाहिने हो जम्मै किङसिप तपाईँलाई उसले दिन्छ, पैसा भएपछि पुग्यो। अर्को कुरो के, त्यस्तै त्यो champion book of the world record भनेको फेक संस्था हो, फेक संस्थाले दिने सर्टिफिकेट पनि फेकै हुन्छ। अर्को मैले तपाईँलाई निवेदन गरौँ कि जस्तो हाम्रो कृष्ण कणेल दाजु कति राम्रो काम गर्नुहुन्छ, उहाँले मलाई त्यतिखेर गुनासो गर्नुभयो कि प्रतिभाको खुट्टा नतान्नुहोस् न। अनि कृष्ण कणेल दाजुसँग उहाँको शिक्षकले कुराकानी गर्नुभएको रहेछ, ए हाम्रोतिरको हाम्रो स्कुलको सबभन्दा राम्रो अङ्ग्रेजी जान्ने विजय शाही, सबभन्दा राम्रो अङ्ग्रेजी जान्ने उहाँ त आफै त महादेव उत्तानोटाङ कल्ले देला बहरमा हुनुहुन्छ, सबभन्दा कमसल अङ्ग्रेजी कसको होला, ठिक ठिकैको अङ्ग्रेजी कस्तो होला के, सबभन्दा राम्रो जान्नेको त हालत त्यो छ। भनेपछि कृष्ण कणेल दाजु, मैले त्यतिखेर दाजुलाई एउटा कुरा भनेको थिएँ कि दाजु तपाईँले धेरै राम्रो काम गर्नुभएको छ कृष्ण कणेल दाजु, जुन किताब पल्टाउन आधा घन्टा लाग्छ, 4 मिनटदेखि 6 मिनटमा त्यो किताब कण्ठ भनेर तपाईँ पत्याउनुहुन्छ भन्दा दाजु हाँस्नुभयो। भनाइको मतलब चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला पनि चकित पर्नुभयो।
यस्तो हो नि त पुण्य सर, उहाँले मात्रै होइन सारा नेपालीले नै पत्याएको कुरा हो नि त यो त।
किन पहिला हेर्नु न, अब उहाँ गएको होइन, उहाँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू कहाँ जानुभयो, त्यसपछि मुख्यमन्त्री कर्णाली प्रदेशको त्यहाँ पनि सबैलाई थाङ्नामा सुताउनु भयो, प्रधानमन्त्रीज्यू कहाँ जाने तयारी थियो निवर्तमान प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री कहाँ त गइसक्नुभयो उहाँ पहिल्यै।
हजुरले
थाङ्ना सुताउन नसकेको पुण्य गौतमलाई मात्र रहेछ त्यसो।
होइन, म मात्रै होइन, रिसर्च गर्ने अहिले नयाँ भाइ बहिनीहरू देख्नुभएको छ नि, राम्रो राम्रो अङ्ग्रेजी भएको सेन्ट जेभियर्स, उहाँको त प्राइमेरी लेभलको चिल्ड्रेनहरूको जस्तै अङ्ग्रेजी त्यति पनि छैन, गए गुज्रेको छ, थर्ड क्लास छ। यो कुरा उहाँले माइन्ड गर्नुहुन्न, सुधार्छु भन्नुहुन्छ, फेरि भाषा सुधार्न सकिन्छ होइन। अब एउटै कुरो के भने म मात्रै होइन, अहिले धेरैले बुझिसकेका छन्, रियाक्सन भिडियो पनि हजारौँ आएका छन्, मलाई नि ऊ मेरो भिडियोहरू काटेर पनि आएको छ। र मेरो एउटा कन्सर्न के हो भने विजय शाही म चाहन्छु कि उनले आफूलाई प्रमाणित गरून् क्या। मेरो अहिलेको एउटै
तपाईँले त होइन, तपाईँले एकदम सुरुवातदेखि नै लागिरहनु भएको छ विजय शाही फेको फेको भनेर। विदेश विदेशबाट तपाईँले प्रुफको लागि मान्छे बोलाउनु तपाईँ त होइन, पुण्य गौतम त होइन, नेल्सन डेलिसलाई बोलाउने।
होइन बिचरा, म त्यसरी इन्टरनेसनली एक्सपोज गर्न चाहन्न, किनभने नेपालको नाम खराब इन्टरनेसनल अरेनामा नहोस्, मेरो कन्सर्न रहन्छ। किनभने हामी नेपालीहरू we are the brave.
जस यहाँ आएपछि नेल्सन डेलीले नि Support गर्नुभयो विजय शाहीलाई फेक प्रुफ गर्नको लागि।
नेल्सन डेलिसले मलाई पछि सम्पर्क गर्नुभयो, नेपाल हुँदा गर्नु भएन। मैले उहाँलाई भनेको थिएँ where is the Nelson Dellis. मैले अर्को कुरो पनि भनेको थिएँ नेल्सन डेलिसलाई, if I was there Mister Nelson Dellis, situation would have been different, फरक आउन सक्थ्यो नतिजा, तपाईँले किन मलाई सम्झिनु भएन भनेर पनि मैले गुनासो गरेको थिएँ। र मलाई लाग्छ नेल्सन डेलिस अब विदिन 2 मन्थ 3 मन्थमा फेरि रिटर्न ब्याक नेपाल आउनुहुनेछ, फेरि रिभिजिट गर्नुहुनेछ। र त्यतिखेर चाहिँ उहाँले एउटा वचन मलाई दिनुभएको छ, नेपालको सबै सोसियल मिडियाहरूलाई पनि विथ तपाईँको रेफरेन्स लिएर तपाईँ मार्फत म भेट्नेछु भन्नुभएको छ।
विजय शाहीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
विजय शाही बाबुलाई यति भन्न चाहन्छु कि बाबु विजय शाही, पहिला सुर्खेतवाला हिसाब किताब चुक्ता गर्नुहोस् सबभन्दा पहिला। अब पद्मासन गराएको रे, खुट्टा र जिउ दुखेर 3 दिन हल्ला नचल भयौँ भन्छन् साथीहरू। उहाँले सिग्नेचर गराउनु हुँदो रहेछ, ल्याप्चे लगाउनु हुँदो रहेछ, अनि पछाडि यो सिक्न सकेन भने पैसा सैसा च्वाइट भनिदिनु हुँदो रहेछ उहाँले, होइन।
पैसा फिर्ता हुँदैन भन्नु हुँदो रहेछ। अनि अर्को चाहिँ त्यहाँ फर्मुला त कुरै छैन, I have a divine power, Kali माताको शक्ति, काली गोरी कुन कुन माताको शक्ति छ त्यो शक्ति देखाए हुन्छ। नभए उहाँले पर्सिदेखि होइन मलाई त 5 वर्षको उमेरमा कालीकोटबाट बन्जाक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको छ भन्ने हो कि, त्यो पनि खतरा छ। त्यस कारणले गर्दाखेरि उहाँले त्यो जे पनि भनिदिन सक्नुहुन्छ। र अर्को कुरो चाहिँ मैले यहाँलाई निवेदन गरौँ कि विजय शाही बाबु, अब तपाईँलाई एउटा अन्तिम दुर्लभ मौका चाहिँ हामी दिन्छौँ है। त्यो के भने मेरो किताबबाट डेमो देखाउनुहोस्, म तपाईँसँग माफी मागौँला, तपाईँलाई गुरु थापौँला। एउटा पिएचडीले पनि +2 लेभलको मान्छेसँग नतमस्तक भयो भन्ने म्यासेज जानेछ। तर त्यो गर्नु भएन भने तपाईँ के हुनुभयो भन्दा तपाईँ एक हिसाबले भन्दा भविष्यमा जग्गा दलालसम्म हुने योग्यता चाहिँ राख्नु होला।
कतिपय व्यक्तिहरूसँग विजय शाहीले चाहिँ म चाहिँ डिप्रेसनमा जान लागेँ, मलाई यस्तो भयो, मलाई गाह्रो भयो भन्ने खालको कुरा पनि आएको छ अरे। तपाईँले पाउनुभयो त्यो मेसेज?
के हो त? तपाईँले पाउनुभयो?
अब यो त अहिले सजिलो छ क्या, म डिप्रेसनमा जान लागेँ भनेपछि 7 खत माफी हुने, सुनपानी छर्किने चलन छ। र लास्टमा म के भन्न चाहन्छु भने बाबु विजय, हरेस पनि नखानुहोस्, सरेस पनि नखानुहोस्। तपाईँका समकालीनहरू अहिले हलो जोत्दै होलान्, सुर्खेततिर गाडीमा कन्डक्टर गर्दै होलान्, कोही के गर्दै होलान्, कमसेकम तपाईँलाई त धेरै मान्छेले चिने। रत्नाकर डाकु वाल्मीकि बन्छ भने तपाईँले आफूलाई रूपान्तरण गर्न सक्नुहुन्छ। त्यसको लागि दुईवटा कुरा गर्नु पर्यो। एउटा, तपाईँ जे हो त्यो देखिनु पर्यो, किलोवाट क्षमता छ मेगावाटको प्रचार नगर्नुहोस्। विजय शाहीले आफ्नो टुटेको पढाइ जोड्नु पर्यो, प्लस इमान्दारितामा बाँच्नु पर्यो। Honesty is the best policy, मैले फेरि पनि यो दोहोऱ्याउन चाहेँ वान्स अगेन। र अर्को कुरो उहाँले के गरिदिनु पर्यो भने जे जति मानिसहरूबाट उहाँले रकम कलम लिनुभएको छ त्यो इमान्दारीपूर्वक दिनु पर्यो। अब पहिला उहाँले एउटा घर पाउनु भएको छ, कतिले शङ्का गरे पाले पहरेदारी गर्न बस्नुभयो, कतै घर त किन्नु भएन भनेर पनि आजकल मान्छेले बेनिफिट अफ डाउट दिन थालेका छन्। यसै गरी अब करोडौँ पैसा त सजिलै उठ्ने रहेछ।
भित्रबाट ढोका खुलिरहेको छ, कोही हुनुहुन्छ? विजय
विजय शाही बाबु हुनुहुन्छ? को हुनुहुन्छ?
अफिस रुम चाहिँ यही नै हो?
यही रहेछ भन्ने बुझ्यो। के विजय शाही बाबु हुनुहुन्छ? या ए हो, हजुर घरबेटी हो?
म घरबेटी होइन।
ए ल, thank you, okay. उहाँको अफिस चाहिँ कुन यही?
अफिस रुम चाहिँ उहाँको कुन हो त? यही हो?
उहाँको पनि खोइ मलाई त्यस्तो खासै थाहा भएन त।
ए कति भयो उहाँ नआउनु भएको?
हामी चाहिँ भर्खर आएको हो।
ए हो, ए ल धन्यवाद, ओके हामी जान्छौँ अब, thank you.
हजुर।
अफिस त यहीँ माथि उपल्लो फ्ल्याटमा थियो।
हामी जान सक्छौँ माथि, एकचोटि अफिस हेर्छौँ।
पुण्य सर हो।
सक्नुहुन्छ।
ल अफिस चाहिँ हेरौँ त उहाँको।
हामी चाहिँ अफिस हेर्न जाँदैछौँ यतिखेर। यता ए सर, पुण्य सर यताको हो अरे।
ए यताको हो?
ए हजुरहरूलाई चाहिँ थाहा छ
ए
यो रुम हो क्या उनको?
तपाईँहरू पनि सिक्न आउनुभयो हो?
यो रुम चाहिँ हो?
49 भयो
984149
276
276
467।
467। ओके ल मैले कल गर्दैछु है। I make a call with Vijay Shahi.
Dial गर्नुभएको नम्बर अहिले व्यस्त छ।
ल काटिदिनु भयो भनेपछि उहाँ पक्कै पनि केही तानाबाना बुनेर बस्नु भएको छ।
फेरि ट्राई गर्नु न सर।
एकचोटि ट्राई गर्नु फेरि।
तपाईँले डायल।
ल that's all.
Phone काट्नुभयो।
उहाँले चाहिँ उहाँले फोन काटिराख्नु भएको छ।
होइन यो फोन उहाँले उ गर्नुहुन्न। अब यसबाट के साबित हुन्छ भने उहाँ पब्लिकसँग लुकेर छिपेर बस्नुभएको छ, कति दिन हो थाहा छैन। साथीहरू यहाँ ठुलो खेल भएको छ, अफिस यही हो। वास्तवमा अब उनको पर्दाफास गर्नुपर्ने अवस्था आयो। अफिस यो हुँदाहुँदै झेली यो जालेमाले खेल भएको छ र हामीलाई अफिस जान दिएको छैन, हामी तल छौँ र यो अफिस ठ्याक्कै यो माथि एक तला माथि हो। त्यस कारणले गर्दाखेरि अब थप अपडेट लिएर पनि हामी आउनेछौँ र अवश्य पनि हामी विजय शाहीसँग छिटोभन्दा छिटो कुराकानी गर्नेछौँ र भेट्नेछौँ र दुधको दुध पानीको पानी छुट्याउनेछौँ। यसपटक तपाईँ ढुक्क हुनुहोस्। पुण्य गौतमले यो भनिसकेपछि उसले यो प्रयत्न जारी राख्छ र अफिस यही हो जहाँ हामीलाई जान दिएन। धन्यवाद।